Hi, hello, नमस्ते and welcome to my new vlog. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन झकास छु। र मैले चाहिँ अस्ति भनेको थिएँ हप्तामा दुईवटा भिडियो हाल्छु भनेको थिएँ, दुईवटा त मैले नसक्ने रहेछु। सक्नु त सक्छु, हाल्ने चाहिँ के भन्ने कुरा भयो। त्यही भएर अनि अहिले चाहिँ मोबाइल यसो खोलिदिएको, गाडी चढ्नलाई टाइम पनि छ, त्यही भएर। अब हेर्नु, छुट्टी त मेरो शनिबार र आइतबार हुन्छ नि, दुई दिन पुरा मस्त घुमौँ भने नि। तर के गर्नु, राति सब रुखहरू बल्झाएर क्रिसमस लागेकोले। तर के गर्ने, बोल्ने के आउन्न, के भन्ने हो भने थाहा छैन। अब घुम्न जाऊँ भने पनि बल्ल बल्ल छुट्टी भए हुन्छ, लुगा धुनु पऱ्यो, रुम सरसफाइ गर्नु पऱ्यो, ट्याक्कैसँगले सुत्नु पऱ्यो। हप्तामा आएको नयाँ नयाँ फिल्म हिन्दी, इङ्ग्लिस, साउथ सब के के हेर्नु पऱ्यो। के गर्ने नि पऱ्यो नि त। त्यो मान्छे हिँड्ने बाटो यस्तो छ भने कुकुरहरू यहाँ चराउँछ यार, कुकुरको मालै मात्र हुन्छ यहाँ। ल त्यही हो, अरू यस्तै हो। फेरि कस्तो छ मेरो, अब भोलि र पर्सि शनिबार र आइतबार छुट्टी हुन्छ। फेरि झर्नाको चाहिँ शुक्रबार, शनिबार, आइतबार 3 दिन काम छ। अनि अरू दिन चाहिँ कलेज हुन्छ मेरो, फेरि त्यही दिन छुट्टी हुन्छ शनिबार र आइतबार। हाम्रो भेटघाट अब अलिकति कमै छ, त्यति हुँदैन। अब गयो भने त्यही अब मेसेजमा हुन्छ, अनि मेसेजमा भएको बेला बोल्यो भने त्यही हो। अब तरकारी यो पकाउने, यो खाने, यो पकाएको छ, यो छ फ्रिजमा, बनाऊ, तताऊ, खाऊ। म बेलुका कामबाट फर्किँदाखेरि ऊ सुतिरहेको हुन्छ, ऊ बिहान काममा जाँदाखेरि म सुतिरहेको हुन्छु, ऊ बिहान कलेज जानु पर्यो भने म सुतिरहेको हुन्छु। किनभने म बिहान 10 बजीसम्म सुत्छु, ऊ 5 बजे उठेर 6-7 बजे रेडी भएर निस्किसक्छ। हात गलेर चेन्ज गर्दै बसिरहेको छु। त्यही हो, अरू त त्यस्तो केही छैन होइन। तर मेन के भयो भने मैले जुन पनि कपडाहरू लिएर आएको छु, ज्याकेट जम्मा दुइटा ल्याएको, बाक्लावाला ज्याकेट। बाक्लावाला ज्याकेट ल्याएकोमा सबै दुइटै यही कलर पऱ्यो कि, मलाई यादै भएन। हतारमा किन्ने भएको, दुइटा यो कलर पऱ्यो। यो अस्ति लगाएको भन्दा अर्को ज्याकेट हो यो, तर पनि सेम देखिन्छ। प्यान्टहरू ट्राउजरहरू लिएर आएको छ यस्तो धेरै ल्याएको, 3-4 ल्याएको, त्यो पनि सबै कालै मात्र। दुइटा जुत्ता, तिनवटा जुत्ता चाहिँ एउटा अलिक बुट जस्तो छ, सबै भेस्टहरू पनि सबै कालो, अब यस्तै छ। अब यहाँ आएर किन्ने भने पनि छैन, गाह्रो छ। एक महिना पनि भएन काम गरेको, पैसा आउने अब टाइम लाग्छ। यहाँ बल खेल्ने ठाउँ आएको छ, बास्केटबल खेल्ने ठाउँ। ए साइकल आउँदैछ, यस्तै छ। स्याउको बोटहरू छ यहाँ, रुखहरू यहाँ यसरी डेकोरेसनको लागि राखेको हुन्छ ठाउँ ठाउँमा। तर हाम्रोतिर त ढुङ्गाहरू पनि यस्तो खोलेर यहाँ हावा खान्छ, त्यो नरोक्यो। के बनाउँदो रहेछ। मेरो भ्लग चाहिँ यस्तै हुन्छ, अब यताउता यताउता यस्तै हो, टाइम म्यानेज गर्नु गाह्रो हुन्छ। यो पार्क पनि कतिचोटि धोइसक्यो होला। ए मेरो चाहिँ कस्तो हुन्छ भने शुक्रबार, शनिबार, आइतबार चाहिँ ट्रेन जति नै पाउँछ रातभरि पाउँछ, अरू बेला चाहिँ पाउँदैन, 12 बजीसम्म मात्र हुन्छ। त्यसपछि गाडी चाहिँ ट्रान्जिट चाहिँ राति चाहिँ लामो हुन्छ क्या, मान्छेहरू कम हुन्छ नि त राति, त्यही भएर चाहिँ हो। नत्र त अरू बेला त म कामबाट 1 घन्टामै आइपुग्छु, 1 घन्टामै पुग्छु। त्यही हो। डेनमार्क भनेर मान्छे त्यति हाम्रो गाउँतिर, घरतिर, सहरतिर, नेपालमा त्यति थाहा छैन होला मान्छेलाई भन्छु है, त्यति कोही छैन होला भन्छु। राम राम यता ठोक्यो नि नेपाली, उता ठोक्यो नि, बसभरि नेपाली, ट्रेनभरि नेपाली। आमा कति हो कति हो, नेपाली नआएको कुनै देश हुँदैन भन्थे सायद।
त्यही होला। अझै 10 मिनट छ गाडी चल्नलाई, म यहाँबाट पुग्छु 2 मिनटमा। त्यही भएर यहाँ पार्कमा बसेको। बाटोमा आउँदा आउँदा दुईवटा पार्क, अघि एउटा पार्क भयो भने एउटा पार्क, साइकलहरू यसरी पार्किङ गर्ने ठाउँ हुन्छ। यस्तै छ। अब आजको दिन सबजना पिट्टु हुन्छ, पिट्टु। अरू दिन चाहिँ होइन डेनिसहरू, अरू दिन चाहिँ यस्तो सोझो हुन्छ, यस्तो सोझो हुन्छ। मोबाइल जाडो भयो क्या, हिँड्नै पर्यो। मोबाइलमा साउन्ड आयो भने भिडियोको आवाज आयो भने मान्छेहरूलाई डिस्टर्ब हुन्छ होला जस्तो लाग्छ अरू बेला ट्रेनमा बसमा चढ्दा। तर शनिबार आइतबार, शुक्रबार शनिबार आइतबार विकेन्डको बेला यता आमामामा मातेर यता पनि मान्छे लडिरहेको हुन्छ, मातेर उता पनि लडिरहेको हुन्छ, भमिट गरिरहेको हुन्छ, त्यस्तो मात्छ नि। आज शुक्रबार हो होइन, अब भरे भ्यायो भने भिडियो बनाउँछु, नत्र बनाउँदैन, बनायो भने म देखाइदिन्छु, त्यस्तो खतरा हुन्छ। यहाँ चाहिँ रुख चाहिँ अनिवार्य जस्तो छ क्या, घरमा सबै घरमा रुख हुन्छ, जस राम्रो पनि छ, इन्भाइरोमेन्ट राम्रो नै हुन्छ, सट्टा हावा पनि फ्रेस आउने, फ्रेस त फ्रेस, अति फ्रेस आउँछ है, आज चाहिँ लास्टै चिसो। गाडी चढ्ने परबाट झिलिमिली लागेर यो म आएदेखिको झिलिमिली हो, यतातिर पनि झिलिमिली छ, देखिन्छ कि देखिँदैन होइन। ट्रेन जान्छ यहाँबाट चाहिँ, यहाँबाट अनि ठ्याक्कै यतापट्टि चाहिँ गाडीहरू जाने ठाउँ पार्किङ हो। अन्त मैले पहिला अर्को भिडियो पनि भनिसकेँ होला, यादै थिएन कतिवटा भिडियो बनाएँ के के बोलेँ भनेर। म हामी सही भन्ने हो, नेपाल जति सबै यहीँ बस्दो रहेछ। झिलिमिली झिलिमिली देउसी राम्ररी भन देउसी रातो माटो देउसी चिप्लो बाटो देउसी। बाहिर यस्तो चिसो हुन्छ, भित्र फेरि यस्तो तातो हुन्छ नि, भरे पुरै छोडिदियो, लास्टै तातो हुन्छ। यस्तो चाहिँ यो हरियो लेदबेन ट्राम भन्छ, यहाँ बसहरू त लाग्छ यहाँबाट चाहिँ, ट्याक्सीहरू भयो यहाँबाट, अनि यहाँ माथिबाट ट्रेन। म चाहिँ जान्छु यहाँ ट्राममा, साइकल पार्किङहरू यहाँ छ। ए ट्रेन ठ्याक्कै गयो त्यो यहाँबाट बस स्टप यो सबै बजारहरू पाउँछ, सबै बजार सबै थोक पाउँछ यहाँभित्र, इच एन्ड एभ्रिथिङ। अब म चाहिँ बस चढ्छु, बस भनेको चाहिँ ट्राम जाने यहाँ हुन्छ, लोकेसन सबै यहाँ हुन्छ, कहाँ आइपुग्यो कति मिनटमा यहाँ भन्छ म्याप। मान्छेहरू वेट गरिरहेछन् बसको। अपन का ब्याग इधर है, अपन इधर है। ल नेटो भन्ने हो नेपालको बिग मार्ट सेन्सबरी जस्तो ठाउँ ठाउँमा हुन्छ।
At Vallensbæk Station, you can change to the bus and the S-train.
ल ट्रामबाट पनि ओर्लेँ, त्यसपछि फेरि बस चढेँ, बस चढेबाट यहाँ आएँ। अब यहाँबाट 3 मिनट हिँड्दै हिँड्दै गयो भने काम गर्ने ठाउँ पुगिन्छ। अब परे हिजो बेलुकाको ट्रेनमा चढेको डेनिसहरू मातेको क्या, पुरै शुक्रबार झ्याप हुन्छ नि त, झ्याप भएको भिडियो बनाउनु पऱ्यो भनेर सोचेको, उभिने पनि ठाउँ थिएन होइन, त्यस्तो प्याक पनि हुन्छ है विकेन्डमा, यस्तो विकेन्डमा कस्तो मात्छ भन्दै होइन डेनिसहरू, आमामामा देखाउँ भनेको हिजो भएन।
हुन्छ नि।
अनि अरू बेला कस्तो साइलेन्ट हुन्छ होइन, त्यो दिन त फेरि विकेन्डमा त यस्तो झ्याप हुन्छ होइन।
अरू बेला फेरि कति साइलेन्ट हुन्छ।
अनि मैले तिम्रो पनि ठ्याक्क शनिबार आइतबार ड्युटी हुन्छ नि त, शुक्रबार शनिबार त, अनि भिडियोमा भनेको थिएँ, ठ्याक्कै झर्नाको फेरि आज छुट्टी, शनिबार छुट्टी पऱ्यो। अहिले यो विन्टर चलिरहेको, त्यही भएर। अनि झर्ना पनि आज यहीँ छ। झर्ना म अब आज बुढा टक्क टिकटक बनाउने होइन, गीत खोजेर टक्क टिकटक बनाउने, फिल्म हेर्ने, यसो रमाइलो हुन्छ। नत्र एक्लै भयो भए एक्लै सुत्ने, फिल्म हेर्ने हुन्थ्यो। टिकटक बनाइन्छ, त्यही हो। अनि हिजो त्यहाँ स्टेसन पछि पनि भिडियो बनाउनु सोचेको थिएँ, बिर्सेछु मैले। हुन त म सधैँ गाडीबाट झरेपछि राति मम्मीसँग बोल्दै आउँथ्यो, नेपालको बिहान भयो भन्थ्यो ठ्याक्कै त्यतिखेर। अनि त्यही हो, अब हिजो बनाउन पाएन, ठाउँै थिएन भिडियो बनाउनेलाई, मतलब बस्ने ठाउँै थिएन, अब बिदै आउनु परेको थियो। त्यही हो, कुनै दिन बनाउँछु। ल, सबैजना आराम बस्नु होला, आफ्नो ख्याल गर्नु होला।